हेलो साथी हो, आज चाहिँ मलाई गाउँबाट मेरो लागि गिफ्ट आइरहेको छ, हजुरहरूलाई देखाउन गइरहेको छु।
Oh my God!
देख्न सक्नुहुन्छ नसपाती, आरु अनि काँक्रोहरू पठाइदिइरहेछन् हैन। गाउँबाट मलाई पुरा खालालास भनेर मलाई
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
पठाइदिएका छन्। हेर्न सक्नुहुन्छ गाइज, काँक्रो देख्दै काँक्रो खाम खाम छ, हेर्न सक्नुहुन्छ कति मिठो छ, हेर्नु न। देख्दै मिठो जस्तो देखिन्छ, मिठो त अझै खाइसकेको छैन, देखिएको छैन हैन, तर मिठो चाहिँ मिठो छ। गाउँघरको एकदम मिठो हुन्छ। यहाँ तराईको कति तितो कहीँ तितो कहीँ मिठो त्यस्तो चाहिँ हुँदैन है, पहाडको कता कति मात्र नत्र देख्न सक्नुहुन्छ काँक्रा, नसपाती अनि आरु कति मिठो छ देख्न सक्नुहुन्छ। देख्दै खाम खाम छ। तपाईँहरूकोतिर पाइन्छ कि पाइन्न यसो मलाई कमेन्ट गर्नु होला, पाइन्छ किन
अरे कहना क्या चाहते हो?
कमेन्ट गर्न सक्नुहुन्छ। आरु अनि नसपाती, नसपातीका गेडा ठुल्ठुला, कोही ठुला कोही साना होइन, दुईवटा
बड़ा हरामी हो बेटा।
रहेछन्। टक्क यसलाई भोलि चाहिँ खानुपर्छ। आज चाहिँ म आरुको धोइ धाइ पारेर आरु तयार पारिसकेँ। मैले आरु धोइ धाइ पारिसकेपछि मैले बटुकामा आरु तयार पारिसकेँ।
धोएर चट्ट पारिसकेपछि अब खान लायक
त्यसपछि अब आरु भइसकेपछि मैले नुन खुर्सानी तयार पारिसकेँ। नुन लिएँ अनि खुर्सानी लिएँ अनि यसलाई मैले थिचेर तयार पारिसकेँ।
यसलाई थिचेर नुन खुर्सानी एक्लै पनि तयार पारेर खान भएर खुर्सानी मात्रै खानको लागि
थिचेर तयार पारिसकेपछि फेरि आरुका साइडमा नुन खुर्सानी राखेर मैले अब चक्कु लिएर आरुलाई काट्ने मरिसकेँ। चक्कु लिएँ अनि आरु लिएर आरुलाई को भित्रको गेडा फाल्ने मैले कोसिस गरिरहेको छु।
काटेर
यो कोसिस गरिसकेपछि आरु अलि गलेको थिएन, अलि पाकेको थिएन, यो चाहिँ अलि सारवाला गलेको धेरै आरु थिए, तर के गर्ने धेरै आरु गाडीमा ल्याउने बेलामा आरु बिग्रेको थियो अनि त्यसलाई फालेर अनि
पिस पिस पार्दै तयार
ऐसे तो नहीं होता है।
आरु सग्ला सोही आरु चाहिँ मैले यता राखेर आज खाने खाजाको रूपमा यसलाई प्रयोग गर्ने भनेर पिस पिस पार्दैछु। हजुरहरूले देख्न सक्नुहुन्छ। हजुरहरूले अब यसलाई पिस पिस पारेर अब खाना तयार भइसक्यो। खाना तयार भइसकेपछि टक्क नुन खुर्सानी लगेर खाएँ। यस्तो मिठो छ नि, ताजा ताजा भनेको ताजा। म चाहिँ बजार बस्ने भएर आरु चाहिँ पठाइदिनु भनेर एउटाले गिफ्ट ल तँलाई म आरु पठाइदिन्छु, काँक्रा फलेको छन् आरु फलेको छन् म पठाइदिन्छु भनेको। म त एकदम खुसी के होइन, म धेरै खुसी भएँ होइन। आरु खान पाइयो नि त, पोहोर साल पनि राम्रोसँग खान पाइएन, एक दुई वर्ष भयो आरु खान पाइएको थिएन होइन
गाउँको अर्ग्यानिक आरु
इतना सुकून।
त्यसो भएर म देखाउँछु।
गाउँको। अहिले चाहिँ मिठोरी खान पाइयो होइन। मैले फेरि अर्को गेडा काटेँ। अर्को गेडा काटिसकेपछि
चलो भाई, देखो अब मैं क्या करता हूँ।
फेरि यसलाई पनि त्यो सुरुको जस्तै
यसरी पिस पार्दै अनि पिस पारिसकेपछि फेरि
पिस पारेर तयार पारिसकेँ। पिस पारेर तयार पारिसकेपछि खाइयो। खाइसकेपछि यस्तो मिठो छ, यस्तो मिठो छ नि कुरै छाड्नु। म चाहिँ पहिला आलु धुँदा बित्तिकै चाहिँ कस्तो खाम खाम भइरहेको थियो होइन, तर एउटा गेडा चाहिँ खाएको त्यो खानु र नुन खुर्सानीसित खानुमा तर भिन्नता चाहिँ फरक रहेछ नि त। नुन खुर्सानीसित खाएको यस्तो मिठो टक्क लाएर होइन, मिठो रहेछ। हजुरहरूलाई पनि खाने मन भए यसो गाउँघरतिर। अब लास्टमा बचेको भनेको नसपाती र काँक्रो छ, यसलाई चाहिँ भरे टक्क बनाएर खाने हो। Bye bye.